तपाईले जनताकै तर्फबाट देश हाँक्नुपर्छ र यस्तो पद्धतिलाई संस्थापन गर्नुपर्छ भन्ने मान्यता अगाडि बढाइन्जेल देशलाई सिद्ध्याइसकिएको अवस्था रहनेछ। यही अवैध सरकारले अवैध रूपमा यो नियुक्ति अवैध छ, यो सरकार अवैध सरकारले किन गर्यो? सबै कुराहरू झर्लक्क हेर्दा जस्तो देखिन्छ त्यस्तो हुँदैन। यो देशमा धेरै किसिमबाट प्रहार गरिएको छ। अहिले राष्ट्रको लागि चाहिएको विकल्प भनेको, विकल्प दिन सक्ने पूर्वाधार भनेको, इतिहास भएको यो शक्ति हो भनेर तपाईँ हामी ती मान्छेहरूलाई समायोजन गर्न सक्नुपर्छ। भएका रहेछन् भनेर सम्प्रेषण गरिएको खबरमाथि मानहानिको मुद्दा चल्छ। मानहानिको मुद्दा चल्दाखेरि मानहानि ठहर हुन्छ, सजाय पनि गरिन्छ, सजाय भोग्छन् मान्छेहरू। फेरि मानसिकता कस्तो छ भने जेनजी आन्दोलनको मुभमेन्टमा, त्यो जेनजी आन्दोलनको तहतमा नेतृत्व लिएर जेल भगाउनेहरूको सँगसँगै लाएर जेलमा बस्नुपर्ने मान्छेहरू पनि भगौडाको रूपमा भाग्छन्। हामीसित कुनै सल्लाह परामर्श केही हुँदैन। दुर्भाग्य। पक्कै पनि कानुन बमोजिम अदालतले ठेकेको कैद सजाय भोग्नुपर्छ भन्थ्यौँ होला हामीहरू। कुनै परामर्श नगरिकन मान्छेहरू बाहिर रहने यावत कुराहरू गर्ने गर्दाखेरि जे हुन्छ र त्यसको प्रतिक्रिया स्वरूप अदालतले के कुराहरू उठाइराखेको छ समाजमा, त्यतातर्फ हामीले ध्यान त दिनुपर्छ नै। तर त्यही मुद्दामा मैले यहाँहरूलाई छोटो राखि नै हालौँ। त्यो मुद्दामा ठहर गर्दाखेरि यो पुलिस विभागले, यो अनुसन्धान विभागले पेश गरेको रिपोर्टले अदालतकै आदेश बमोजिम जसको स्वर परीक्षण गर्नुपर्छ भनिएको छ, जुन जुन प्रमाणहरू परीक्षण गर्नुपर्छ भनिएको छ, नगरिकन त्यसलाई डामिएको हामीले भेट्यौँ। मैले नै हेरेको मुद्दा हो। हामी धेरै साथीहरू थियौँ, तर लिड लयर म आफै थिएँ। यो डार्क फाइलको केस म गर्दैछु। यसमा राजकुमार तिमिल सिन्हाजीलाई 6 महिना कैद भएको थियो, तर उहाँ किन भागेर निस्कनुभयो त्यो मेरो कन्सल्टेसनमा भएन। मैले त्यस्तो म हुन दिन्थिनँ। उहाँ फेरि पक्राउ पर्नु भएको जानकारी मैले पनि पाएको छु। तर त्यही मुद्दाको सन्दर्भमा सञ्चारकर्मी साथीहरूले मलाई लाग्छ विशेष गरिकन ध्यान दिनुपर्ने कुरा कि जसको स्वर परीक्षण त्यो मुद्दामा है, यो राजकुमार तिमिल सिन्हाले एउटा स्क्याम रचिँदाखेरि जहाँ जे जे भएको थियो, जो जो न्यायाधीश र वकिलहरू थिए भनिएको छ, ती मान्छेहरू थिए कि थिएनन् भनेर यो संसारमा जहाँ तहीँ सीसीटीभी फुटेज भएको ठाउँमा सीसीटीभी फुटेजको परीक्षण पनि गरिएको छैन। अदालतकै आदेश बमोजिम कैलाश सिरोहिया समेतको स्वर परीक्षण गर्नुपर्छ भनिएकोमा त्यो स्वर परीक्षण गरिएको छैन। त्यो पछि मैले पेश गरेको बहसको बेलामा हेर्न पाइएन हामी। पछि म कानुनकर्मी एउटा विद्यार्थीको नाताले त्यो मुद्दामा के रिपोर्ट आएको छ पुलिसबाट हेर्न माग्दाखेरि सुरुमा त मलाई दिइएको पनि थिएन, मैले छोडिनँ, मैले त्यो रिपोर्ट लिएर छाडेँ। रिपोर्ट लिएर हेर्दाखेरि हामीले के देख्यौँ भने अदालतकै आदेश बमोजिम परीक्षण गर्नुपर्ने न स्वर परीक्षण गरिएको छ, उसले दाबी गरेको छ यो प्राज्ञ जगमान सर, गुरुजी, अरू सबै उपस्थित विद्वान विदुषीहरू, राष्ट्रप्रेमीहरू र सञ्चारकर्मी साथीभाइहरू, र यदि जेनजी भाइ बहिनीहरू हुनुहुन्छ भने जेनजी भाइ बहिनीहरू पनि र ड्यासमा पनि आसीन साथीहरू, मैले कहाँबाट सुरु गरौँ जस्तो लाग्यो। धेरै कुराहरू छन् हामीसँग। राष्ट्रले समस्या भोगेको बेलामा कसका कारणले कसरी समस्या भयो र भोलि के हुँदैछ, हामी आज के गर्नुपर्ने अवस्था छ, त्यस विषयमा वास्तवमा छलफल गर्नको लागि आयोजन गरिएको यो कार्यक्रममा मैले बिहान आउँदा यो हलभरि सबै सहभागीहरू रहनु भएको देखेको थिएँ र अहिले मैले देख्दैछु हल करिब करिब रित्तो छ। मैले आयोजक साथीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहेँ, यो कार्यक्रम राम्रो हो, यस्तो कार्यक्रम राखिनुपर्छ, तर मैले एउटै वर्गको मान्छे मात्रै देखेँ यहाँनिर। हामीले यो पृथ्वी पथको कुरा गरेर अहिलेको गणतन्त्रको विकल्पमा एउटा शक्ति, हिजो परास्त गरिएको शक्ति फेरि पनि लाई पनि फेरि स्थापन गर्नुपर्छ भन्ने मान्यतामा यो कार्यक्रम गरेको हौँ जस्तो लाग्छ आयोजक साथीहरूबाट। तर मैले के देखेँ भने साथीहरूमा आफू आफै बिचमा हामी यो हौँ र हामीले यो गरेका छौँ भनेर मात्रै पुग्ने एउटा त्यस्तो मनोवृत्ति वा मनोभाव हो कि जस्तो मैले देखेँ। मैले यसै क्रममा के भन्न चाहेँ भने केही साथीहरू बाहिर हुनुहुन्छ, हल बाहिर र बाहिर जाँदै पनि हुनुहुन्छ। तपाईँहरूले हामीहरूलाई आमन्त्रण गर्नुहुन्छ र हामीलाई बोलाउनुहुन्छ। हामीहरू आफ्नो समय, कामको समय छोडेर तपाईँहरूसँग विचार दिनको लागि र तपाईँहरूको विचार लिनका लागि हामी यहाँ आउँछौँ। तर तथापि ड्यासमा बस्ने साथीहरूको ड्यासमा बस्ने धैर्यता छैन, अडियन्समा बस्ने साथीहरूको अडियन्समा बस्ने धैर्यता छैन, अनि यही कोठा बाहिर गएर एउटाको कुरा अर्काले काट्ने, अर्कोको कुरो अर्कोले काट्ने, अनि त्यहाँ गसिपिङ्सहरू हुने, यो व्यथामा हामी ग्रस्त छौँ। अहिले पनि तपाईँ बाहिर रहने साथीहरू, तपाईँहरू गणतन्त्रको विकल्प चाहने मान्छेहरू हो भने तपाईँहरू तुरुन्त भित्र आउनुहोस्। होइन तपाईँहरू यही गणतन्त्रवादी, यही देश बिगार्नेवादीहरू हुनुहुन्छ भने घर जानुहोस्। जाडो छ, तातो भात खानुहोस्, तातो खाजा खानुहोस्, चिया खानुहोस्, कफी खानुहोस् अनि बस्नुहोस्। यस्तै भातमारा प्रवृत्तिले देश बिग्रेको हो। एक प्लेट खान पाएपछि बुद्धिजीवीहरू बिक्ने, वकिलहरू बिक्ने, न्यायाधीशहरू बिक्ने, डाक्टरहरू बिक्ने, शिक्षकहरू बिक्ने, अनि राजनेताहरूको त कुरै नगरौँ। यो देशमा यो रोग अहिलेसम्म बढ्दै गएको देखिएको छ। जेनजी भाइ बहिनीहरू पनि यहाँ एक दुईजना देखिराखेको छु मैले। जेनजी भाइ बहिनीहरूलाई कसरी छलियो, कस्तो षड्यन्त्रमा फसाइयो र अहिले बाटो बाटोमा रोएर हिँड्नुपर्ने किन बनाइयो, यी सबै कुराहरू गम्भीरताका साथ मन्थन गरिनुपर्ने ठाउँमा साथीहरू कोही बाहिर बसेर जम्मा भएका छन्, कुरा काटेका छन्, कसैलाई एकछिन बस्ने धैर्य छैन, मञ्चमा बसेर दुई शब्द बोलेपछि भागिहाल्नु छ, कामै देखाउनु छ। काम नभए मान्छे को छन्? हामी काम नभएर आएको हो होइन नि। मैले तपाईँहरूलाई भनिहालौँ, यो अवैध सरकारले, अवैध सरकार, हिजोको सरकार भ्रष्ट सरकार हो, तर हिजोको सरकार कानुनी सरकार हो। त्यो भ्रष्ट सरकारलाई जेन्जीको नाममा लखेटिसके पछाडि पनि आएको सरकार कस्तो सरकार आउनु पर्थ्यो त्यहाँ धेरै नजाउँ, तर नटसेलमा मैले भन्न चाहन्छु तपाईँहरू समक्ष, यो कानुनले नचिन्ने, नेपाली मूल वासीहरूले नचिन्ने, नागरिकहरूले नचिन्ने यो अवैध सरकार, यो स्वदेशी सरकार हो भनेर मैले भन्न सकेको छैन। मैले अहिले भर्खरै अघि म आउँदा आउँदै यही अवैध सरकारले अवैध रूपमा एउटै मात्रै धरोहर हिन्दूहरूको त्यो पाशुपत क्षेत्र, पशुपति विकास कोषको सदस्य सचिव नियुक्ति अवैध रूपमा गरेको मुद्दामा अघि भर्खर हामीले यही बहस गर्यौँ। यो अवैध सरकारले एउटै मात्रै हिन्दूहरूको थलो धर्मको आस्थाको केन्द्र, त्यसमा पनि असर पार्ने काम हो कि भन्ने शङ्का यस कारणले पनि देखिएको छ कि यो नियुक्ति अवैध छ, यो सरकार अवैध सरकारले किन गर्यो? त्यसकारण यो माग गरेको आदेश जारी गर्नुपर्छ, नत्र गल्ती हुन्छ है भनेर छोटो बहस गरेर हामी आएका हौँ। के आदेश गर्यो हामीलाई थाहा छैन। हामी त्यहाँ बस्नु पर्थ्यो, लामै बहस गर्न सक्थ्यौँ, तपाईँहरू यहाँ हुनुहुन्छ भनेर हामी आयौँ। अनि साथीहरूलाई मैले हेरेँ, देखेँ, यो प्रवृत्तिले हामीलाई यो विकल्पको खोजीको मैदानमा एउटा सफलताको बिन्दुतिर लान मद्दत गर्दैन। साथीहरू, तपाईँहरूले गर्नुपर्ने कुरा के हो भने सबैले हामी त्यही गर्दैछौँ। म तपाईँलाई यो रोस्टमबाट म पटक पटक मैले यसरी भन्ने गरेको छु, म सत्य र न्यायको खोजी अभियान नामक एउटा भ्रष्टाचार विरोधी अभियानलाई लिड गर्छु। हामीले के मान्यता राख्यौँ भने व्यक्तिगत रूपमा म गणतन्त्रवादी नै हुँ, म तपाईँलाई हिचकिचाउँदिनँ यो भन्न।
यो मञ्चबाट म भन्न सक्छु। म गणतन्त्रको लागि धेरै नै लडेको मान्छे हुँ। विद्यार्थीकालदेखि पेसागत हिसाबले हिँड्दाखेरि पनि तपाईँहरू पनि कोही हुनुहुन्छ होला वा हुनुहुन्न मलाई थाहा छैन, पक्कै पनि हुनुहुन्छ। तर हामीले प्रमाणिक रूपमा देख्यौँ यो गणतन्त्र खराब छ देशको लागि। त्यसकारण अहिले एउटा विकल्पको खोजीको आवश्यकता छ देश जोगाउनका लागि। तपाईँहरू राजावादी भनेर कुरा उठाउनुहुन्छ, यो वादी भन्नुहुन्छ। अघि त्रिपाठीजीले भनेर जानुभयो, राष्ट्रवादी कुरा गर्नुहोस्, राष्ट्र जोगाउँ। राष्ट्र जोगाउन सकिन्छ भने सबै वाद त्यहाँ अटाउँछ। त्यो अटाउने काम गरौँ। त्यो अटाउने कामका लागि मैले अघि भने सत्य र न्यायको खोजी अभियानको मान्यता के हो भने गणतन्त्रले देश कोपरेर खाएको छ, बिगारेको छ। गणतन्त्रले वास्तवमा देश चलाउन जिम्मेवारी दिने मान्छेहरूलाई भ्रष्टाचारमा डुबाउन मद्दत गरेको छ। त्यो भ्रष्टाचारका मुद्दाहरू उठेर जाँदाखेरि यदाकदा न्याय भएको अवस्था बाहेक अदालतले संस्थागत रूपमा भ्रष्टाचारहरूको संरक्षण गरेको छ न्यायाधीशहरू। यो अवस्था छ, यो अवस्था विद्यमान छ। त्यसकारण हाम्रो मान्यता के हो भने कुनै वादवादीको कुरा नगरिकन एउटा राष्ट्रवादी भावनालाई जोगाउनलाई, राष्ट्र जोगाउनको लागि एउटा वैकल्पिक शक्तिको खाँचो छ। त्यो राजनीतिक शक्ति, त्यो वैकल्पिक राजनीतिक शक्ति कसले दिन सक्छ? तपाईँहरूमध्ये कोही हुनुहुन्छ? म पछाडि लाग्न तयार छु। म त्यो सक्दिनँ अहिले व्यक्तिगत रूपमा, मसित त्यो पूर्वाधार छैन। तपाईँहरू कोहीसित छ जनताको छोरा र छोरीहरू भने हामी पछाडि जान आउन तयार छौँ, तपाईँहरूलाई साथ दिन तयार छौँ। कोही हुनुहुन्छ? हामीले देख्यौँ गणतन्त्रको नाममा काङ्ग्रेसलाई देख्यौँ, एमालेलाई देख्यौँ, माओवादीलाई देख्यौँ, रासोपालाई देख्यौँ, अरू सानातिना दलहरूलाई पनि देख्यौँ। यिनीहरूले के गरे? गणतन्त्रको लागि कुनै वादमा बसेर हामीले भाषण मात्रै नगरौँ। तपाईँहरूलाई हामी तपाईँहरूले पढेर नभ्याउने, आँखा मिचेर हेर्नुपर्ने प्रमाणहरू दिन सक्छौँ। हाम्रो लडाइँ त्यो छ। त्यसरी तपाईँहरूलाई आफ्नो एउटा राजनीतिक अभिष्ट बोकेर हिँड्ने खुला मैदान, खुला राजमार्ग बनाइदिएका छौँ हामीहरूले कि गणतन्त्रभित्र यो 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 मान्छे, यो यो पदका मान्छे, यो यो राजनीतिक नेताहरू यसरी भ्रष्ट छन्, यिनीहरूले देश बेच्ने र देश दोहन गर्ने काम यसरी गरेका छन्। हामीले त मुद्दै उठाएर हिँडेका छौँ त, मुद्दै उठाएर हिँडेका छौँ। अब यो अवस्थामा विकल्प दिन सक्ने कोही पनि नेपाली छोराछोरीहरू आउँदैनन् भने हुन सक्ला तपाईँहरू बन्न सक्नुहोला, म बन्न सकौँला। मलाई पत्याउनको लागि नेपाली 3 करोड जनताले पत्याउनका लागि 3 वर्ष, 5 वर्ष, 10 वर्ष वा 20 वर्ष लाग्ला। तर त्यो 10 वर्ष र 20 वर्ष लागिन्जेल तपाईँले जनताकै तर्फबाट देश हाँक्नुपर्छ र यस्तो पद्धतिलाई संस्थापन गर्नुपर्छ भन्ने मान्यता अगाडि बढाइन्जेल देशलाई सिद्ध्याइसकिएको अवस्था रहनेछ। अहिले यस्तो अवस्थामा देशलाई पुर्याइएको छ प्रजातन्त्र गणतन्त्रको नाममा। त्यसकारण विकल्प को हो तपाईँहरूले बेलामा चिन्नुहोस्। त्यो विकल्पको लागि तपाईँहरूले कसलाई जागृत गराउन सक्नुपर्छ त्यो गराउनुहोस्। हामी त्यही काममा छौँ। हामीले भनेका छौँ, हामीले अन्तर्संवादहरूमा धेरै पटक वर्षौँदेखि बोलिराखेका छौँ, यो गणतन्त्रले विकल्प खोजेको छ देश जोगाउनको लागि। देश भ्याइएको छ, देश वास्तवमा भिरको डिलमा पुर्याइएको छ। अझै पनि तपाईँ हामी जाग्न सक्छौँ भने यसलाई जोगाउन सकिन्छ। यो जोगाउने एउटा प्रक्रिया के थियो, त्यो प्रक्रिया यहाँ अलिकति हामीले अवलम्बन गरे जस्तो मलाई एहसास भएन। मैले सुरुदेखि भन्ने गरेको थिएँ, काङ्ग्रेसभित्र पनि राष्ट्रवादी साथीहरू छन्, एमालेभित्र पनि राष्ट्रवादी साथीहरू छन्, माओवादीभित्र पनि राष्ट्रवादी साथीहरू छन्, रासोपाभित्र पनि छन्, अरू सानातिना नयाँ साना पुराना सबै दलहरूमा पनि राष्ट्रवादी साथीहरू छन्। ती साथीहरूलाई कसरी हुन्छ कन्भिन्स गरेर हामीहरूले यस्तो साझा प्लेटफर्ममा ल्याउन सक्नुपर्छ। हामीले धेरै अगाडिदेखि भन्दै आएका छौँ। तर मैले यहाँ त्यो भएको जस्तो महसुस गरिनँ। तपाईँले यसलाई जेसुकै मान्नुहोस्, तपाईँहरू एउटा समूहका साथीहरू हामी यो बातका हौँ, ऊ बातका हौँ, यसो गर्छौँ, यो कार्यक्रम गर्छौँ भनेर तपाईँहरूकै बिचमा मात्रै यो भाषणबाजी गरेर यसको अर्थ के आउँछ जस्तो मलाई लाग्दैन। अरू साथीहरूलाई हामीले समाहित गरेर ल्याउन सक्नुपर्छ। ल्याइसके पछाडि यसमा त्यति ठुलो नौलो कुरो छैन, गाह्रो कुरो पनि छैन। अहिले काङ्ग्रेसका साथीहरूले, राष्ट्रवादी साथीहरूले बाटो खोजिराखेका छन्। त्यो बाटोमा तपाईँहरू समावेश हुन सक्नुपर्छ। एमालेका राष्ट्रवादी साथीहरूले बाटो खोजिरहेका छन्। हामीलाई नयाँ नयाँ दलहरूका नाममा, यो समूह र ऊ समूहको नाममा अहिले विदेशीहरूले सिद्ध्याइँदैछ, जनताहरूलाई झुक्क्याइँदैछ। उनीहरूकै हाम्रै अकर्मण्यताका कारणले जनताहरूले कुनै न कुनै समूह वा कुनै नयाँ दल वा कुनै जुनसुकै जेसुकै भन्नुहोस् न, त्यस्ता मान्छेहरू आउँदाखेरि उसलाई विश्वास आँखा चिम्लेर गर्नुपर्ने अवस्था यही राजनीतिक दलहरूले सिर्जना गरेको अवस्था छ। यो एहसास काङ्ग्रेस र कम्युनिस्ट, माओवादीहरू, माले एमाले सबैलाई भइराखेको अवस्थामा हामीले ती मानिसहरूको मानसिकतालाई ग्रास गर्न सकेको जस्तो मलाई लागेन। हामीले यो सक्नुपर्छ साथीहरू। हामीहरू समूह समूह मात्रै कराएर एउटा कार्यक्रम आयोजन गरेर फेरि भोलि तपाईँ अर्को कार्यक्रम गर्नुहोला, मैले अर्को कार्यक्रम गरौँला, त्यसरी हुँदैन, हुँदैन। हामीले खुला दिलले राष्ट्रवादी भावना राखेर अहिले राष्ट्रको लागि चाहिएको विकल्प भनेको, विकल्प दिन सक्ने पूर्वाधार भनेको, इतिहास भएको यो शक्ति हो भनेर तपाईँ हामी ती मान्छेहरूलाई समायोजन गर्न सक्नुपर्छ। हामीले त्यो सकेको जस्तो लागेन। त्यसकारण मैले यो आयोजक साथीहरूलाई पनि यसमा सजेस्ट गर्न चाहेँ, यस दिशातर्फ तपाईँहरूले प्रयास गर्नुभयो कि भएन, यो गरिनु पर्दछ। यो नगर्दासम्म हामी बिचमा आवाजहरू उठाउँदै गर्छौँ, यसको प्रभावकारिता नरहन सक्छ र देश वास्तवमा भिरको डिलमा पुगेको छ। त्यो भिरको डिलबाट देश खस्न सक्छ ढिलो गरियो भने। ढिलो गर्न हुने अवस्था पटक्कै छैन। अब मैले टुङ्ग्याएँ साथीहरू, अरू मैले जस्तै भने नि, मैले प्रमाण दिन सक्छु भनेर गणतन्त्रभित्रको प्रमाणमा हुन त 3 वर्ष अगाडिदेखि झन्डै 4 वर्ष हुन लागिसक्यो हामीले बोलेका बोलै छौँ। तर मलाई लाग्छ तपाईँ मिडियाकर्मी साथीभाइहरूले पनि वा यहाँ भेलामा उपस्थित हुने सहभागी प्रबुद्ध साथीभाइहरूले पनि हामीले जुन पाराले जुन कन्टेन्टहरू दिएका छौँ, विवरणहरू, यहाँ यसो भएको छ, यस्तो गरेको छ, सबै कुराहरू, त्यो अन्तर्संवादहरू सबैले सबै अवस्थामा हेरे देखाए जस्तै लागेन मलाई। सबैले यो अलिक खरो बोल्छ, यो यस्तो मान्छे हो, वकिल हो भन्यो, शीर्षक हेऱ्यो अनि बन्द गर्यो। 5 सेकेन्ड, 6 सेकेन्ड, 2-4 मिनट कसैले हार्डली त्यस्तो देखेको रेकर्ड भेटिन्छ। तर हामीले बोलेका कुराहरू त्यसरी बुझिने कुराहरू हुँदैन। म तपाईँहरूलाई दावाका साथ भन्छु, हामीले नीतिगत तहमा हुने भ्रष्टाचार, बदमासीहरू, राजनीतिक क्षेत्रमा हुने बदमासीहरू र संवैधानिक एउटा पदीय हैसियतमा भएका भ्रष्टाचारका कुराहरू, पदीय हैसियतको दुरुपयोगका कुराहरू गर्ने कुराहरू वास्तवमा गम्भीर हुन्छ, लामै हुन्छ। तपाईँहरूले त्यसलाई राम्रोसित हेर्नुपर्दछ। मैले नटसेलमा तपाईँहरूलाई भन्नुपर्दाखेरि तपाईँको अहिलेसम्मको यो बहुदल आइसके पछाडि 36 वर्षको समयावधिमा सिधै गणतन्त्र आइसके पछाडि पनि भनिदिउँ, गणतन्त्रभित्र तपाईँ हामीले पनि भोट हालियो होला कुनै न कुनै तरिकाले। तपाईँ हामीले बनाएको राजाको विकल्पमा खोजिएको राष्ट्रपति प्रणाली, राष्ट्रपति तपाईँ हामीले बनाएको राष्ट्रपति भ्रष्टाचारमा मुद्दा छ अख्तियार। तपाईँ हामीले बनाएको राष्ट्रपतिले हिजो मूलवासी नेपालीहरूलाई देशबाट नै पलायन गर्ने नीति अपनाएर बनाइएको नागरिकता विधेयक, जसको विरुद्धमा हामी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 2-3 पटक डेलिगेसन गयौँ। अब त्यो इत्तफाक थियो वा के थियो, त्यो राष्ट्रपतिज्यूबाट अनुमोदन भएन, रोकियो। तर पछिको राष्ट्रपति रामचन्द्र पौडेलजीले त्यसलाई अनुमोदन गर्नुभयो। उहाँको नाम भएको ठाउँमा अग्नि सापकोटाको सिग्नेचर भएको कागजमा सरकारी अभिलेख थुतेर विद्यादेवी भण्डारीको नाम मुनि उहाँले सही गरेर 80 सालमा, जबकि उहाँको पालाको सभामुख देवराज घिमिरे अझै पनि हुनुहुन्छ, यत्रो ठुलो कृत्य काम गरेर उहाँले त्यो नागरिकता विधेयक अनुमोदन गर्नुभएको छ। त्यो नागरिकता विधेयक भनेको मूलवासी नेपालीहरूलाई बिस्तारै बिस्तारै लोपोन्मुख बनाउने नागरिकता हो। विचार गर्नु साथीहरू, सबै कुराहरू झर्लक्क हेर्दा जस्तो देखिन्छ त्यस्तो हुँदैन। यो देशमा धेरै किसिमबाट प्रहार गरिएको छ, हाम्रो मौलिकतामाथि प्रहार भएको छ। तपाईँ युनिभर्सिटीतिर हेर्न जानुहुन्छ भने इतिहास पढ्ने विद्यार्थीहरू अहिले पाउनुहुन्न। यो इतिहासको फ्याकल्टी नै बन्द हुनुपर्ने र गरिनुपर्ने अवस्था छ। त्यो कारण के हो तपाईँहरूलाई थाहा छ कि छैन? म अलिकति भनौँ, इतिहास गलत तरिकाले बनाइएको छ पाठ्यक्रमहरू। इतिहासमा जे जस्तो हुनुपर्छ यस्ता इतिहासहरूलाई प्राथमिकता दिइएको छैन। हाम्रो मौलिक इतिहासलाई अन्यथा गरिएको छ बिस्तारै। त्यसकारण विद्यार्थीहरूको चासो नजाग्नु स्वाभाविक हुन्छ, विद्यार्थीहरू पाउन सक्ने गाह्रो छ।
भाषा लिपिको मौलिकतामाथि प्रहार गरिएको छ, धर्म संस्कृतिमाथि प्रहार गरिएको छ। इम्बोस प्लेट नम्बर के हो? म तपाईँहरूलाई प्रमाण दिने मान्छे, तपाईँहरू बुझ्नुहोस् त्यो किन चाहिएको हो, त्यो अरबौँ खर्च गरेर। तपाईँ हाम्रो गाडीमा अहिले पनि नेपाली लिपि अङ्कमा हाम्रो गाडीको नम्बर छ, त्यसमा अङ्ग्रेजीकरण गर्नुपर्ने किन? चिप्स राख्नुपर्ने किन? तपाईँको छोराछोरीले त्यो गाडीको प्लेट नम्बर सुरुमै देख्दा अङ्ग्रेजी अङ्कमा पढ्नुपर्ने किन? हाम्रो लिपि, भाषा र संस्कृतिमाथिको आक्रमण हो त्यो। अझै अस्ति भर्खरै ओमलाई पनि हटाइएको थियो नि, त्यसमा साथीहरूले मुद्दा गरे, म बहस गर्न आउनु पाइनँ। त्यो ओमलाई हटाइएको मुद्दा सर्वोच्चले एन केन प्रकारेण त्यसलाई फेरि संस्थापन गरेको छ है। यस्तो अवस्था छ। काहीँ काहीँ मैले राष्ट्रपतिको कुरा गरेँ, प्रधान न्यायाधीशहरू अवैध नियुक्त छन्। अहिले प्रधान न्यायाधीशले असुरक्षा बढ्यो, न्यायाधीशहरूले न्याय गर्न नसक्ने हो भनेदेखि त देश धरापमा पर्छ, देशले दुःख भोग्नुपर्छ भन्दै हिँडिराख्नु भएको छ सम्मान्यज्यू। त्यो ठिकै हो उहाँको भनाइ। त्यो भनाइ किन आउनु पर्यो त? त्यसको पछाडि के कारण छ हेर्नुपर्ने हो कि? हेर्नुपर्छ होला नि। नत्र मलाई के लाग्छ भने एउटा कानुनको विद्यार्थीको नाताले न्यायाधीश, न्याय नै दिने न्यायाधीश अदालतमा छन् भने त्यो न्यायाधीशलाई ज्यान फालेर तपाईँ हामी सबैले जोगाउँछौँ, डराउनु पर्ने अवस्थै छैन। न्यायाधीशहरू डराउनु पर्छ? न्यायाधीशहरूलाई मैले जिउ जोगाउन सक्दिनँ कि फैसला गर्दा भन्नुपर्ने अवस्था आउँछ र? कानुन बमोजिम फैसला आउनु पर्यो नि, कानुन बमोजिम फैसलाहरू हुनु पर्यो। त्यस्तो हुन सकेको अवस्था हो भने न्यायाधीशहरू डराउनु पर्दैन। यदि अकारण न्यायाधीशहरूलाई त्यसरी धम्काइएको, गलत तरिकाले प्रलोभ त्यस्तो प्रभावमा पार्न खोजिएको पनि पक्कै पनि तपाईँ हामीले पनि न्यायाधीशहरूको सुरक्षा गर्नुपर्ने बेला आउला। तर हामी भन्छौँ, एउटा कानुनको विद्यार्थीको नाताले हामीले अभियानै चलाएर बसेको हिसाबले म के यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यहाँ त अवैध न्यायाधीश नियुक्ति हुन्छ, मुद्दा पर्छ, मुद्दा दर्ता हुँदैन। न्यायाधीशहरूले हामीभित्र भ्रष्टाचारीहरू छौँ, हामीभित्र अदालतमा न्यायकामीहरूलाई अन्याय हुने गरिकन भ्रष्टाचार हुने गरेका छ। प्रतिवेदन पटक पटक बनाउँछौँ, कुनै प्रतिवेदन लुकाउँछौँ, माग्न जाँदाखेरि दिँदैनौँ। यस्तो भएपछि विवाद बढ्छ, यस्तो भएपछि विवाद बढ्छ। यो बहुदल आइसके पछाडि पनि हामीले यो दिवस मनाउँदै आयौँ, गणतन्त्र आइसके पछाडि पनि यो दिवस हामीले मनाउँदै आयौँ, आइरहेकै छौँ। तथापि भोलिको दिन अलि फरक छ। म यो किन यहाँहरूलाई निवेदन गरिराखेको छु भने सायद तपाईँहरूले बुझिसकेका हुनुपर्छ। त्यो फरक दिन के हो भने हिजोका सरकारहरू, दलीय नाममा आएका सरकारहरू जसरी बने र त्यो सरकारहरू भएकै बखत पनि हामीले यो दिवस मनाउँदै आयौँ। त्यो सरकारहरू पनि केही न केही हदसम्ममा विदेशीहरूको चङ्गुलबाट निस्कन नसकेकै सरकार हो, फसेकै सरकार हो। तथापि तपाईँ हामीले जानेर नजानेर नै बनाएको सरकार भएको हुनाले त्यो नेपाली सरकारै हो भन्ने हाम्रो मान्यता थियो। त्यो नेपाली सरकार भएको मान्यता बोकेका अवस्थामा हामीले यो ऐतिहासिक दिन मनाउँदै आएका हौँ र थियौँ। तर भोलि मनाउने ऐतिहासिक दिन मान्यवर गुरुवरले भन्नुभयो, फिरङ्गीहरूले देशमा छिरेका छन्, शासन गर्न खोजेका छन्। यो अझै पनि प्रष्ट भएन। म निवेदन गर्छु यहाँहरूलाई, यहाँहरूले मलाई यदि त्यो भनाइप्रति गलत कुरा हो भनेर इङ्गित गर्नुहुन्छ भने त्यहीँबाट भन्नुभयो हुन्छ, म आफूलाई सच्याउने प्रयास गरौँला। यदि म सही छु भने त्यो सही हो भन्नुहोला। म भन्दैछु, हिजोको जस्तो किसिमको सरकार भएको बेलामा हामीले यो दिवसहरू मनायौँ, भोलि हामीले मनाउने दिवसका दिनको सरकार र आजको दिनको सरकार फरक हो। यो सरकार कति पनि नेपाली सरकार होइन, यो वर्णशङ्कर सरकार, यो विदेशी सरकार हो। त्यसकारण यो प्रिटेक्स्टमा हामीहरूले यो दिवस मनाउँदैछौँ र यो दिवस हिजोको जस्तै तरिकाले त्यही आकाङ्क्षामा मनाउने मात्रै हाम्रो कार्यक्रम हो भने हाम्रो कार्यक्रम वास्तवमा हाम्रो सोच गलत हुन सक्छ। र हामीले मनाउनु पर्ने भोलिको कार्यक्रम के हो भने योभन्दा अगाडि पृथ्वी दिवस, एकता दिवसलाई जसरी मनाइयो, यो दिवसलाई यो देशलाई आक्रान्त पार्नेहरूलाई परास्त गर्ने एउटा खोसिएको जनताको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने, राजाको शासन भएको तन्त्रलाई स्थापित गर्न सक्ने दिनको रूपमा भोलि हामीले मनाउन सक्नुपर्छ। यसको तयारी मैले भने पूर्व तयारी के हो? पूर्वाभ्यासको रूपमा हामी यो गर्दै त छौँ, तर हामीले के गर्यौँ त? हामीले यस्तो सभामा बोल्ने कुराहरू त बोलिराखेकै हौँ नि, वर्षौँसम्म बोल्यौँ, वर्षौँसम्म मनायौँ र भोलिका दिनमा सरकार यस्तो छ, यस्तो अवस्थामा मनाइँदाखेरि के हामीले मेची महाकालीदेखि सबै राष्ट्रप्रेमी, स्वतन्त्रता प्रेमी नेपाली जनहरूलाई पृथ्वी दिवस मनाउनको लागि सिंहदरबारको गेट अगाडि आउन आमन्त्रण व्यक्तिगत रूपमा पनि गऱ्यौँ त? कसैले गऱ्यौँ? पूर्व तयारीको रूपमा पक्कै पनि गर्नुभयो होला कसै कसैले। यसलाई एउटा कार्यक्रमको तहत समूहगत हिसाबले, दलगत हिसाबले घर दैलो कार्यक्रमै गरेर पनि योभन्दा अगाडि गरिसकेको हुनुपर्थ्यो। सायद हामी चुक्यौँ कि जस्तो लाग्छ। सम्भवतः म यहाँहरूलाई कुरो ढाँट्दिनँ, मैले पनि त्यसरी गर्न सकिनँ। तर पनि हामीहरूले यो देश लुट्ने देशद्रोहीहरूलाई पदमा बसेर, सरकारमा बसेर अनि देशको दोहन गर्नेहरूलाई नङ्ग्याउने काममा मात्रै लागिरह्यौँ, अझै पनि लागिरहेका छौँ, भ्याइ नभ्याइ छ। त्यसकारण हामीले यो चाहँदा चाहँदै पनि यसलाई प्राथमिकताको साथमा लान सकेनौँ। र मैले चाहेँ यहाँहरूको ध्यानाकर्षण त्यसमा मैले गराउन खोजेको हुँ। हाम्रो काम गर्ने अलिकति तौर तरिका, हामी भेला हुने, एकछिन बस्ने अनि फेरि उठेर गइहाल्ने अनि सुन्ने सुनाउने मात्रै गर्दछौँ। यसलाई व्यवहारिक रूपमा के गर्दाखेरि त्यसलाई परिणाममुखी बनाउन सकिन्छ त्यतातर्फ हामीले हेरेको जस्तो मलाई लाग्दैन। हामीले त्यतातर्फ अलिकति चङ्खो हुनुपर्ने थियो र केही हदसम्म त भयो होला वा भएन। तर यसै सन्दर्भमा म के कुरालाई पनि यहाँहरू समक्ष निवेदन गर्न चाहेँ भने, यदि भोलि साँच्चै नै मेची महाकालीका जनताहरू, नेपाली नागरिकहरूले सिंहदरबार गेट अगाडि बसेर त्यहाँ पनि नहटाउने भएर दक्षिण गेट र पूर्व गेटमा पनि बसेर हामीले यो विदेशी सरकारको परिवर्तनको माग गर्छौँ र राष्ट्र जोगाउने प्रण गर्छौँ भने त्यसैलाई एउटा अभद्र, एउटा भद्र अवज्ञाको रूपमा बढाएर जबसम्म हामीले खोजेको राजशक्तिलाई प्रतिस्थापन गर्न सक्दैनौँ त्यसका लागि पट्टल बाँधेर त्यहाँ भद्र अवज्ञाको रूपमा बस्ने प्रण गर्न सक्छौँ। यतातर्फ हामीले केही सोच्यौँ, मलाई लाग्छ यो सोचेको हुनुपर्थ्यो र त्यस अनुरूप काम गरिएको हुनुपर्थ्यो। यसैको सन्दर्भमा मैले सानो कुरा जोडेँ। दलीय हिसाबले देश अक्रान्त भएको हो। म नेपाल आमासँग क्षमा याचना गर्न चाहन्छु कि म पनि दलमै लडेको मान्छे थिएँ। म एउटा सत्य र न्यायको खोजी अभियान चलाएर मसित कर्मठ साथीहरू हुनुहुन्छ, 10-8 जना वकिल साथीहरू, राजनीतिक कर्मीहरू, धार्मिक साथीहरू सबै हुनुहुन्छ। हामी लडी त राखेका छौँ, तर अहिले के देखियो भने दलकै नाममा देश लुटिँदा लुटिँदै पनि 36 वर्षसम्म फेरि त्यो दलहरूले देशबाट जे फाइदा लिएर व्यक्तिगत रूपमा पेट भर्ने कामहरू गरे त्यसरी नै गर्न सकिन्छ नभनिए तापनि त्यही अभिष्ट राखेर च्याउसरी दलहरू उम्रेका उम्रै भए। अनि हामी ए यो दलभन्दा त यो दल ठिक हो कि भनेर अझै पछि लाग्ने भ्रममा पर्दै रह्यौँ। त्यसकारण त्यसले दिशाबोध गर्दैन देशलाई भनेर एउटा साझा मञ्च र समूह बनाउनुपर्छ भन्ने प्रयासहरू नभएका होइनन्। तपाईँहरूलाई केही साङ्केतिक कुराहरू म गर्छु, सबै कुरा भन्दिनँ। त्यो प्रयासहरू भएको हो। हामी 5-7 वटा मिटिङहरूमा बस्यौँ। तपाईँहरूले नै चिनेका मानेका मान्छेहरू, नेतृत्वहरू, एकजना नेतृत्व अलिकति त खुलाएँ, कम्युनिस्ट आन्दोलनका थिङ्क ट्याङ्कको रूपमा चिनिने सिपी मैनालीजी पनि हुनुहुन्थ्यो। उहाँसँग म पनि थिएँ, कहिले कुरो नमिल्ने। मैले साङ्केतिक कुरो मात्रै गरेको छु, कहिल्यै कुरो नमिल्ने एउटा साझा प्लेटफर्म बनाउन, काङ्ग्रेसलाई ल्याउँ, एमालेलाई ल्याउँ, माओवादीलाई ल्याउँ, रासोपालाई ल्याउँ, सबै राष्ट्रवादी शक्तिहरूलाई ल्याएर एउटा साझा मञ्च बनाउँ अनि जसले नेतृत्व दिनुपर्ने हो त्यो पनि छलफल गरौँ भन्दाखेरि कहिले पनि कुरो मिलेन। भ्याकुतोको धार नै नपुगे जस्तो भयो, एउटाले एउटालाई नगन्ने, अर्कोले अर्कोलाई नगन्ने। त्यस्तो भइसकेपछि ए जेन्जीको कुरा उठ्दैछ है, जेन्जीले सबै कुराको लगाम लेला, जसलाई तहलाउनु पर्ने उसैलाई लगाउला, अनि उसले फेरि शासनको बागडोर पनि सम्हाल्ला। त्यस्तो स्थितिमा अनि तपाईँ हामी हेरेका हेरे हौँला, फेरि देश बर्बादीमा फेरि जाला भनेर मैले मिटिङमै उद्घोष गरेको छु। सिपी कमरेड यहीँ हुनुहुन्छ। भयो त्यसको 4 दिनपछि मलाई लाग्छ त्यो 5औँ मिटिङ थियो, त्यसको 4 कि 5 दिनपछि जेन्जीको आन्दोलन भयो। जे भनिएको थियो त्यही भयो। दुर्भाग्य अहिले हामीले फिरङ्गीहरू पस्यो सरकारमा भनिएको छ, जुन तरिकाले 36 वर्षसम्म देश लुटिएको अवस्थाबाट जेन्जीको नामलाई दुरुपयोग गरेर खासमा जेन्जी भाइहरूको सपना र उहाँहरूको देशप्रति हुन सक्ने देनलाई वास्तवमा गलत तरिकाले प्रयोग गरिएर मैले देख्दैछु जेन्जी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, कोही त ड्यासमा पनि हुनुहुन्छ। यो विदेशी शक्तिले अनायासै अन्तरिम सरकारको नाममा एउटा सरकार बनायो। तपाईँहरूलाई अचम्म लाग्ला, त्यो अन्तरिम सरकार जुन पाराले बन्न गइराखेको थियो त्यो ठिक छैन, त्यसले कमसेकम यो मान्छे ल्याउनु हुँदैन भनेर प्रमाण देखाएर, किनभने यो मान्छे भनेको हिजोको 36 सालसम्म पालै पालो देश लुट्ने गरिकन राज्य संयन्त्रमा आफ्ना मान्छेहरू भर्ना गरेर जसले राज्यको दुरुपयोग गर्यो तिनै राज्य दुरुपयोग हुने पात्रको रूपमा प्रयोग गरिएका मान्छेहरू हुन्। यहाँनिर यस्तो यस्तो किसिमको मुद्दाहरू उहाँहरूको विरुद्धमा दर्ता भएको छ भनेर हामीले मैले प्रमाण देखाएर टेलिभिजनमा के अरे यो क्यामेरामा मिडियाको साथीहरूसँग बोल्दाखेरि त्यही दिनमा उहाँको नियुक्ति भयो, सम्माननीय सुशीलाज्यू। अनि त्यसपछि भनियो जेन्जीहरूको नेता हो, देशको विकल्प मात्रै त्यही हो। 36 सालसम्म देश लुटेका इतिहास त थियो नि राजनीतिक दलहरूको, 36 सालसम्म इतिहास बनाएर देशमा शासन गरेका र लुटेका, देश लुटेका भनिएका मान्छेहरू दलहरूको विकल्प दिने मान्छे कसरी 2 जना वा 3 जना मात्रै भयो अन्तरिम सरकारको लागि? के अझै पनि नेपालीले बुझ्न सक्दैन यो कुन तरिकाको तयारीमा, कहिलेदेखिको तयारीमा यी डमीहरूलाई तयार गरिएको थियो भन्ने कुरा त बुझ्नु पर्यो नि। अनि आइसके पछाडि अझै पनि हो कि त जेन्जीको भनियो। त्यसपछि 2-4 दिनपछि त जेन्जी समूहगत रूपमा हाम्रै अभियानमा आएर ओहो बर्बाद भएर चाहिँ के हो भन्न लाग्यो। हामीले भन्यौँ खुदो खाउ न, अब खुदो खाउने नि भाइहरू, यदि तपाईँहरू होइन भने यो सरकार जेन्जीको सरकार होइन भनेर तपाईँहरूले कित्ता छुट्याउनुहोस्। कित्ता छुट्टिएका मान्छेहरूमध्ये तपाईँहरू पर्नुहुन्छ भने हाम्रो सल्लाह मसबिराका लागि हाम्रो अभियानमा आउन सक्नुहुन्छ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। हामीले भन्यौँ। त्यस अनुसार भाइ बहिनीहरू आउने क्रम अझै पनि जारी छ, भेटघाट हुने क्रम अझै पनि जारी छ, यहीँ पनि हुनुहुन्छ कोही, तर अधिकांश त्यो भाइ बहिनीहरू मैले देखाएको छैन, अहिले यहाँ मैले देख्दिनँ। यो अवस्थामा यो सरकार छ भने अब हामीले यस्तो कार्यक्रम गर्दाखेरि गर्नुपर्ने कुरा के थियो भने नि, हामी एक थरीका मान्छे छौँ यहाँ, मलाई लाग्छ एकै थरीका मात्रै। त्यो के हो भने यहाँ पनि जानेर र नजानेरै भएकै हुन्छ जस्तो लाग्छ मलाई। म जसरी नजानेर अहिलेसम्म काङ्ग्रेस भएको थिएँ, म अझै पनि मलाई सबैले काङ्ग्रेसै भन्छन्, म पनि आफू होइन भन्न गाह्रो गाह्रो हुन्छ, तर मेरो विचार, मेरो आचरण र मेरो सिद्धान्त अलि फरक छ र म यिनीहरूलाई तासिराख्छु। अनि मैले यहाँ के भन्न खोजेको हुँ भनेदेखि हामी एकै विचारका मान्छे मात्रै जम्मा भएर यसो गर्ने हो भन्ने, उसो गर्ने हो भन्ने, अनि अर्को विचारका मान्छेहरूलाई कहिले पनि ल्याउने प्रयास नगर्ने, यसरी सम्भव हुन्छ साथीहरू? यसरी सम्भव हुँदैन। यो एकदमै 11th आवरमा हामी आइसक्यौँ, तैपनि हामीले यस अनुसारको काम गर्न सकेका छैनौँ।
नागरिकता विधेयक आउँदा, विद्यादेवी भण्डारीजीको पालामा आउँदा यो विधेयक मूलवासी नेपालीहरूको विरुद्धमा छ, ल्याउनु हुँदैन। यो विधेयकले छद्म मान्छे, विदेशी मान्छेहरूलाई भोलि संसद भवन कब्जा गर्न लगाउँछ भन्ने कुरा गर्दाखेरि त्यो एभरेस्ट होटेलको अगाडि उफ्रिने हामी 20, 25, 40 जना मान्छे हुन्थ्यौँ। काङ्ग्रेसलाई गाली गरेका गरे, एमालेलाई गाली गरेको गरे, माओवादीलाई पनि गाली गरेका गरे। मैले साथीहरूलाई भने, ए साथीहरू, यो गाली गरेर हुँदैन, गाली गरेर हुँदैन, हामीले उनीहरूलाई फकाउनुपर्छ। त्यहाँभित्र पनि हामी जस्ता मान्छेहरू छन्, उनीहरूलाई तान्ने प्रयास गरौँ। हामीले त्यस कुरालाई रोक्यौँ। त्यस कुरालाई रोकिसके पछाडि पनि हामीले वास्तवमा ए काङ्ग्रेसी जनहरू, तिमीहरू पनि राष्ट्रवादी हौ भने देश जोगाउन आउनु भन्ने कुराहरू खास के त्यस्तो कार्यक्रमहरू गऱ्यौँ त? गर्नु पर्थेन र हामीले गर्थ्यौँ, गर्नु पर्थ्यो नि, हामीले गरेनौँ। अनि आज हामी भोलि यो ऐतिहासिक दिनलाई पर्वको रूपमा मनाउन त्यहाँ जाँदाखेरि सबै स्वतन्त्र राष्ट्रवादी विचारका काङ्ग्रेसी जनहरू, एमाले जनहरू, माओवादी, रासोपाका साथीहरू सबैले कमसेकम यिनीहरू यसरी समूहगत रूपमा, व्यक्तिगत रूपमा वा दलगत रूपमा जे हुन्छ यसरी आएका थिए, यिनीहरूको यो कुरा चाहिँ बेठिक छैन, जानुपर्छ भन्ने कुराहरू त हुन्थ्यो होला नि, त्यो बल हामीले पाउँथ्यौँ होला नि। तर यो हुन सकेको जस्तो मलाई लागेन। त्यसकारण म यहाँ यो पोडियमबाट के भन्न चाहन्छु भने अझै पनि हाम्रो अभियानले यो कुराहरू एउटा नाराको रूपमा नै बनाएको छ। हामीले कुनै पनि विषयमा अन्तर्संवाद गर्दाखेरि यो कुरालाई सकेसम्म छोड्ने गरेका छैनौँ। ए काङ्ग्रेसी जनहरू, तिमीहरूको पनि देश हो, तिम्रा नेताहरू गतिला छैनन्, खोटा छन्, तिनीहरूको पछाडि नलाग। एमाले साथीहरू, तपाईँहरूमा पनि राष्ट्रियताको भावना छ, एमालेको नेताहरू गलत छन्, भ्रष्टाचारी छन्, प्रमाणित भएको छ, पछि नलाग्नुहोस्। माओवादीका साथीहरू त्यसै गर्नुहोस्, रासोपाका साथीहरू राष्ट्रवादी भावना राख्नुहोस्। सही र गलत को हो, हाम्रो दलको नेता भनेर यिनीहरूको पछाडि आँखामा पट्टी बाँधेर हिँड्ने नगर्नुहोस्, सत्यता खोज्ने काम गरौँ भन्ने हामीले धेरै पटक भन्यौँ, भन्दैछौँ। अझै पनि म आज पनि सबै काङ्ग्रेसी जनहरूलाई, राष्ट्रवादी काङ्ग्रेसी जनहरूलाई, राष्ट्रवादी एमाले जनहरूलाई, राष्ट्रवादी माओवादी साथीहरूलाई, रासोपाका साथीहरू जो राष्ट्रवादी हुनुहुन्छ, राष्ट्र जोगाउनुपर्छ पहिला, अनि दल खोल्ने हो वा निर्दलमा देशलाई अगाडि बढाउने हो, राजालाई बोक्ने हो वा राजा नराख्ने हो, त्यो विषय त पछि गर्न सकिएला नि, देश जोगिन्छ भने त्यो भावनामा उठ्नुहोस्। त्यसका लागि तपाईँहरूले निर्दिष्ट त्यस्तो किसिमको एउटा बाटो पाउनु भएको होइन भने कमसेकम यही बहानामा एकता दिवस मनाउनको लागि भोलिका दिनमा आउनुहोस् भनेर म आह्वान गर्न चाहन्छु यो मञ्चबाट सबै काङ्ग्रेसी जनसाथीहरू, एमाले जन, माओवादी, रासोपा वा अरू दलका साथीहरूलाई। यो काम यदि अझै पनि तपाईँहरू गर्न सक्नुहुन्न भने फेरि पनि म निवेदन गर्छु राष्ट्रवादी काङ्ग्रेसी साथीहरू र दलमा लागेका साथीहरूलाई, नेताहरूलाई त म भन्न सक्दिनँ, किनकि केन्द्रीय स्तरबाट नेतासम्म भएका त्यो तहका मान्छेलाई कोही पनि मान्छे सामान्य आचरणमा हुनुपर्ने जतिको मान्छे पनि म देख्दिनँ। त्यसकारण ती नेताहरूलाई मैले भन्नु केही पनि छैन, कुनै पनि दलका, कुनै एउटा दलको होइन। त्यसकारण त्यस्ता दलभित्र पनि राष्ट्रवादी साथीहरू तपाईँहरू हुनुहुन्छ, छातीमा हात राखेर आउनुहोस्, देश जोगाउँ पहिला, यो झन्डालाई जोगाउँ पहिला, यो अवस्था छ देशमा आउनुहोस्। यदि साथीहरू सबै ठुला दल, नयाँ दल, पुराना दलका साथीहरू यदि तपाईँहरू यो कुरालाई सुन्नुहुन्न भने मैले तपाईँहरू दासताको घेराभित्र भेडा भएर बस्नु भएको छ भनेर त पहिलेदेखि भने हो। म अझै भन्छु तपाईँहरूलाई, यदि तपाईँका नेताहरूले यो तमासाको दुर्व्यवहार भोग्नु पर्दाखेरि पनि तपाईँको नेताहरूको घरमा खरानीको चाङ लाग्ने गरेर पैसा जलाइँदाखेरि पनि पाँच पाँच पटक प्रधानमन्त्री भएको व्यक्तिले श्रीमतीको अगाडि गोदाई खानु पर्दाखेरि पनि, अनि त्यस्तो प्रधानमन्त्रीले आफ्नो अगाडि श्रीमतीले गोदाई खानु पर्दाखेरि पनि अझै त्यस्तै नेताहरूलाई अनि कसैले गिरिबन्धु टी स्टेट बेच्दाखेरि पनि, कसैले ललिता निवासको सरकारी जग्गा बेच्दाखेरि पनि त्यस्तै नेताहरूलाई मेरो दल भनेर तपाईहरूले नेतै मानेर बस्नु भएको छ भने र मेरो दलका नेताले भनेको कुराहरू ठिक छ भनेर बस्नु भएको छ भने तपाईहरूलाई म एउटा नयाँ शब्द कोइन गर्न चाहन्छु। तपाईहरू मास हिस्टेरियामा हुनुहुन्छ। मास हिस्टेरियामा तपाईहरू यो मास हिस्टेरियाको रोगबाट माथि उठ्नुहोस्, मान्छे हुनुहोस्। देश जोगाउने काममा इतिहासले बेला बखत मौका दिन्छ, सबैले जस लिने मौका आउँछ, त्यो दिन आउँछ। त्यो दिन भोलिको दिन बडा महाराज धीराज पृथ्वीनारायण शाहको एकता मनाउने, सबैले एकता मनाउनु पर्ने जन्मदिनको कुरा हो। भोलिको दिनमा सबै राष्ट्रवादी साथीहरू त्यो मास हिस्टेरिया, मैले दासता भन्न छोडेँ, अझै म भन्दैछु, गम्भीर कुरा उठाउँदैछु तपाईँहरूलाई, लेखेर राख्नुहोला आफ्नो डायरीमा। त्यो भोलि तपाईँहरू साँच्चै नै मास हिस्टेरियामा हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। यदि तपाईँहरू यही तरिकाको राजनीतिमा विचरित हुँदै अगाडि बढ्नुहुन्छ भने।